तृतीय सर्ग। श्री महादेव उवाच। अथ राजा दशरथ श्रीमान् सत्यपरायण अयोध्याधिपतिर्वीर सर्वलोकेषु विश्रुतः स्वनपत्यत दुःखेन पीडितो गुरुमेकदा वसिष्ठं स्वकुलाचार्य मविभाते दमब्रवीत्। स्वामिन् पुत्र कथं मे स्युः सर्वलक्षण लक्षिता पुत्रहीनस्य मे राज्यं सर्वं दुःखाय कल्पते। ततो ब्रवीत् वसिष्ठस्तं भविष्यन्ति सुतस्तव चत्वार सत्त्वसम्पन्ना लोकापाला युवावरा शान्ता भरता रमणीय ऋष्यशृङ्गं तपोधनम् अस्माभिः सहित पुत्र कामेष्टि शीघ्रमाचर। तथेति मुनि मानीय मन्त्रिभिः सहित शुचि यज्ञकर्म समारेभे मुनिर्भिः वीतकल्मषैः श्रद्धया पूयमानग्नौ तप्त जम्बू नोदप्रभ पायसं स्वर्णपात्रस्थं गृहीत्वोवाच हव्यवाट्। गृहाण पायसं दिव्यं पुत्रीय देवनिर्मितं लप्स्यसे परमात्मानं पुत्र तेन न संशय इत्युक्त्वा पायसं दत्त्वा राज्ञे सुन्तर्दधे नल बबन्धे मुनिशार्दूलौ राजा लब्ध मनोरथ। वसिष्ठ ऋष्यशृङ्गाभ्या अनुज्ञातो ददौ हवि कौसल्या यै स कैकेय्यै अर्धमर्धं प्रयत्नत। ततः शोभित सम्प्राप्ता जघृङ्नो पौत्रिकं चरौ कौसल्या तु सौभागार्थं ददौ तस्य मुदान्विता।
भगवानको जन्म र बाललीला। श्री महादेवजीले भन्नुभयो, त्रेता युगमा एकपटक लोकप्रसिद्ध सत्यवान वीर र धर्मात्मा दशरथ नाम गरेका राजा अयोध्यामा राज गर्दथे। छोरा नहुँदा राजा अत्यन्तै दुखी थिए र आफ्ना कुलगुरु वशिष्ठलाई यो भने कि हे नाथ, सबै लक्षणले सम्पन्न मेरा छोरा कसरी हुन सक्छन्, मलाई बताइदिनुहोस्, किनकि छोरा बिना मेरो यो राज्य व्यर्थ छ। त्यसपछि वशिष्ठ मुनिले राजा दशरथलाई यसो भन्नुभयो कि राजन, चिन्ता नगर्नुहोस्, लोकपाल जस्तो सामर्थ्य भएका चारजना छोराहरू यहाँलाई प्राप्त हुनेछन्। राजन, यहाँले शान्ताका पति ऋष्यशृङ्गलाई बोलाउन पठाउनुहोस्, म समेत भएर पुत्र यज्ञ छिट्टै गर्नुहोस्। राजाले ठिक छ भनेर ऋष्यशृङ्ग ऋषिलाई बोलाउन पठाएर मन्त्री सहित भएर यज्ञानुष्ठान सुरु गरे। श्रद्धापूर्वक दिएको त्यो आहुतिले अग्नि खुसी हुनुभयो। तपाईँको सुन समान जाजल्य। अग्निदेवले सुनको थालीमा पायस लिएर भन्नुभयो, हे राजन, यो देवताहरूले बनाएको पुत्रदायिनी दिव्य पायस तिमीले हो। यसबाट निसन्देह नै तिमीले साक्षात् परमात्मालाई पुत्र रूपले प्राप्त गर्नेछौ। यति भनेर दिव्य पायस राजालाई दिएर अग्निदेव अन्तर्ध्यान भए। मनोरथ सफल हुँदा ऋष्यशृङ्ग आदि ऋषिहरूलाई राजाले नमस्कार गरे। गुरु वशिष्ठ अनि ज्वाइँ ऋष्यशृङ्गको अनुमति लिएर दुवै महारानी कौशल्या र कैकेयीलाई आधा आधा गरी पायस बाँडिदिए। त्यसपछि त्यही पुत्र प्राप्त गरिदिने चरु पाउने इच्छाले महारानी सुमित्रा पनि उपस्थित भइन्। अनि कौशल्या महारानीले आफ्नो भागबाट आधा सुमित्रालाई खुसी भएर दिइन्।
कैकेयी च सौभागार्थं ददौ प्रीति समन्विता उपभुज्य चरुं सर्वा त्रियो गर्भ समन्विता देवता इव रेजुस्ता शोभासा राजमन्दिरे। दशमे मासि कौसल्या शुश्रुवे पुत्रमद्भुतं मधुमासे सिते पक्षे नवम्यां कर्कटे शुभे पुनर्वसवृक्ष सहिते उच्चस्थे ग्रह पञ्चके मेषं पुषाणि सम्प्राप्ते पुष्पवृष्टि समाकुले आविराशि जगन्नाथ परमात्मा सनातन नीलोत्पलधर श्याम पीतावासा चतुर्भुज जलजारुण नेत्रान्त स्फुरत कुण्डल मण्डित सहस्रार्क प्रतीकाश किरीटी कुञ्जितालक शङ्खचक्र गदा पद्म वनमाला विराजित अनुग्रहाख्य ऋतेन्दु सूच कस्मित चन्द्रिक करुणा रस सम्पूर्ण विशालोत्पललोचन श्रीवत्सहार केयूर नूपुरादि विभूषण दृष्ट्वा तं परमात्मानं कौसल्या विस्मयाकुला हर्षाश्रुपूर्ण नयना नत प्राञ्जलिरब्रवीत्।
त्यसपछि कैकेयीले पनि सुमित्रालाई आफ्नो भागको आधा खिर खुसी भएर दिइन्। हबी खाएपछि सबै रानीहरू गर्भवती भए। राजदरबारमा देवताको कान्ति तुल्य भएर रानीहरू शोभायमान देखिन्थे। 10 महिना पुरा भएपछि महारानी कौशल्याले एक अच्युत बालकलाई जन्म दिइन्। चैतको महिना शुक्ल पक्ष नवमी तिथि पुनर्वसु नक्षत्र कर्कट लग्न 5 ग्रहहरू उच्च स्थान बलि भएर रहेका थिए। त्यो समय सूर्यनारायण मेष राशिमा थिए। समय मध्याह्नको थियो। सनातन परमात्माले अवतार लिइबक्स्यो। त्यसै बेला आकाशबाट फुलहरूको वर्षा समेत भयो। भगवानको स्वरूप नीलकमल झैँ श्याम वर्णको थियो। पहेँलो पीताम्बर पहिरिबक्सेको थियो। वैजयन्ती माला गलामा धारण गरिबक्सेको थियो। आँखाको भित्रीको चाहिँ रक्त कमल जस्तो शोभायमान थियो। कानमा मणिको चहकिलो कुण्डल थियो। हजारौं सूर्य समान तेजिलो शिरमा मुकुट पहिरिबक्सेको थियो। घुङ्घुरिएको कपाल देखिएको थियो। भगवानका हात शङ्ख चक्र गदा पद्म र गला भने वैजयन्ती फुलको मालाले सुशोभित छ। जसको सुन्दर मुहार भक्तहरूमाथि अनुग्रह गर्ने किसिमको मन्द मुस्कानले भरिएको थियो। विशाल कमल दल झैँ आँखा करुणाले युक्त छन्। भगवानका अङ्ग अङ्गमा हार केयुरले सुशोभित छ। छोराका रूपमा प्रकट भइबक्सेको श्रीहरि भगवानलाई देखेर माता कौशल्या नम्र भएर हात जोड्दै भन्न लाग्नुभयो,
कौशल्योवाच देव देव नमस्तेस्तु शङ्ख चक्र गदाधर परमात्मा च्युतोऽनन्त पूर्णस्थं पुरुषोत्तम वदन्त्य गोचरं वाचा बुद्ध्यादीना मतीन्द्रियं त्वं वेद वादिन सत्ता मात्रं ज्ञानैक विग्रहं त्वमेव माया विषं सृजस्य वशि हंसि च सत्त्वादि गुणसंयुक्तस्तुर्य एव मल सदा करोसि व न कर्ता त्वं गच्छसि व न गच्छसि शृणोसि न शृणोसि व पश्यसि व न पश्यसि अप्राणो य मना शुद्ध इत्यादि श्रुतिरब्रवीत् सम सर्वेषु भूतेषु तिष्ठन्नपि न लक्ष्यसे अज्ञानद्वन्द्व चिन्तानां व्यक्त एव सुमेधसां जठरे तव दृश्यन्ते ब्राह्मणा परमाणव त्वं ममोदरसम्भूत इति लोकान् विडम्बसे भौतेषु पारवश्यन्ते दृष्टं वेद्य रघुत्तम संसार सागरे मग्ना पतिपुत्र धनादिषु रमामि माया त्यद्य पादमूलमुपागता देव तद्रूपमेतन्मे सदा तिष्ठतु मानसे आवृणोतु न मां माया तव विश्वविमोहिनी उपसंहार विश्वात्म नन्दरूपमलौकिकं दर्शयस्व महानन्द बालभावं सुकोमलं ललिता लिङ्गनालापैस्तरिष्याम्युत्कटं तम।
हे देव देव, हजुरलाई नमस्कार छ। हे शङ्ख चक्र गदाधारी भगवान, हे अच्युत, हे अनन्त परमात्मा पूर्ण पुरुषोत्तम, हजुरलाई नमस्कार छ। वेदवादी विद्वानहरू हजुरलाई मन र वाणी आदिको अविषय इन्द्रियदेखि अतीत सत्ता र ज्ञान स्वरूप भइबक्सन्छ भन्ने गर्दछन्। हजुर आफ्नो त्रिगुणमयी माया जस्तै सत्य रज तमलाई साथ लिएर यो संसारको रचना स्थिति र संहार पनि गरिबक्सन्छ। आफू त्रिगुणमयी मायादेखि अलग चौथो स्थानमा भइबक्सन्छ। हे भगवान, हजुर कर्ता नभए पनि कर्ता जस्तै भएर कार्य गरिबक्सन्छ। कतै नचलेर थिर भएर रहने भए पनि निरन्तर हिँडिबक्सन्छ। कुरा नसुने पनि सबै कुरा सुनिबक्सन्छ। हजुर नदेखिने भएर पनि सबैलाई देखिबक्सन्छ। श्रुति देवी भनिबक्सन्छ कि हजुर प्राण र मनदेखि बाहिर तर सम्पूर्ण प्राणीमा हजुर रहिबक्सन्छ। तत्त्वदर्शी ज्ञानीले हजुरलाई प्रत्यक्ष देख्छन् भने अज्ञानीका निमित्त हजुर एकदमै टाढा भइबक्सन्छ। हे भगवान, हजुर अज्ञानीहरूका निमित्त सधैँ अप्राप्य र ज्ञानीजनहरूका निमित्त सधैँ प्रत्यक्ष भइबक्सन्छ। कोटी कोटी ब्रह्माण्ड परमाणु रूपमा हजुरका उदरमा स्थित छन्। हुनै श्रीहरिले मेरा उदरबाट जन्म लिनु प्रभुको भक्त वत्सलता हो। हे भगवान, लोग्ने छोरा र धन भनेर अति नै संसारी भएको थिएँ। सौभाग्यवश आज हजुरका चरण कमलको शरण ग्रहण गर्ने मौका मलाई मिल्यो। हे भगवान, हजुरको यो रूप मनमा अटल रहोस्। विश्वलाई चकाचौध पार्ने मायाले अब मलाई नभुलाइबक्स्योस्। हे भगवान, हजुर अब यो आफ्नो अलौकिक रूप हटाइबक्स्योस् र सुकोमल बाल रूप देखाइबक्स्योस्, जुन रूपलाई म अङ्कमाल गरेर कुरा गरेर यो हटाइ नसक्नु ठुलो अन्धकार हटाउन सकौँ।
श्रीभगवानुवाच यद्यधिष्ठं तवास्तम्भ तत्तत् भवतु नान्यथा अहं तु ब्राह्मणा पूर्वं भूमिर्भारा पनुत्तये पार्थितो रावणं हन्तुं मनुष्यत्वम् उपागत त्वया दशरथेनाहं तव साराधित पुरा मत्पुत्रत्वाभिकाङ्क्षिण्या तथा कृतमनन्दिते रूपमेत त्वया दृष्टं प्राक्तनं तपसा फलं मदर्शनं विमोक्षाय कल्पन्ते यन्य दुर्लभं संवादमावयोर्यस्तु पठेत् वा शृणुयादपि स याति मम सारूप्यं मरणे मस्मृतं लभेत्। इत्युक्त्वा मातरं रामो बालो भूतारुरोधः बालोत्ते पिण्डनीलाभो विशालाच्योति सुन्दर
त्यसपछि श्री भगवानले भनिबक्स्यो कि हे माता, हजुर जे आज्ञा गरिबक्सन्छ उसै अनुसार होस्। अघि ब्रह्माजीले पृथ्वीको बढेको भार हटाउन बिन्ती गरिबक्स्यो, त्यसैले रावण आदि राक्षसको नाशका निमित्त मानिसको रूपले आएको छु। हे माता, पहिले पूर्वजन्ममा मलाई पुत्र रूपले प्राप्त गर्ने इच्छाले महाराज दशरथ सहित भएर हजुरले ठुलो तपस्या गरिबक्स्यो। त्यही तपस्याको पुण्य प्रभावले गर्दा मेरो यो दिव्य रूपको दर्शन पाइबक्स्यो। यो रूपको दर्शनबाट मोक्ष सहज र स्वाभाविक रूपबाट प्राप्त हुन्छ, परन्तु अपुण्यवानका निमित्त मेरो यो रूपको दर्शन अत्यन्तै दुर्लभ छ। हे माता, हाम्रा बीचमा भएको यो संवाद जसले मन दिएर पढ्छ वा श्रवण गर्दछ त्यसले मेरो सारूप्य मुक्ति पाउँछ र शरीर छोड्ने बेलामा त्यसलाई मेरो स्मरण स्वतः आउँछ। माता कौशल्यालाई यस्तो आज्ञा भएर प्रभु श्री रामजी बालक भएर रुन थालिबक्स्यो। त्यस बेला प्रभुको शरीरको शोभा इन्द्र नीलमणि जस्तो श्याम वर्ण र आँखा ठुला ठुला र ज्यादै राम्रा थिए।
बालारुण प्रतिकाशो ललिता किल लोकव। अथ राजा दशरथ श्रुत पुत्र भवोत्सवम् आनन्दाण बमौनोसा बाह्यो गुरुणा सह रामं राजीव पत्राख्यं दृष्ट हसाश्रु सप्लुतः। गुरुणा जातकर्माणि कर्तव्यानि चकार स कैकेयी चात भरत मसुत कमले क्षण सुमित्राय एवं जातौ पूर्णेन्दु सदृशाननौ तदा ग्राम सहस्राणि ब्राह्मणेभ्यो मुदा ददौ सुवर्णानि च रत्नानि वसांसि सुरभि शुभा यस्मिन् रमन्ति मुनयो विद्यया ज्ञान विप्लवे त्वं गुरु पारामेति रमणाद्राम इत्यपि भरणात् भरतो नाम लक्ष्मणं लक्षणान्वितं शत्रुघ्नं शत्रुहन्तारमेव गुरुरभासत। लक्ष्मणो रामचन्द्रेण शत्रुघ्नो भरतेन च द्वन्द्विभूय चरन्तौ तौ पायसा सानुसारत। रामस्तु लक्ष्मणेनाथ विचरन् बाललीलया रमयामास पितरौ चेष्टितैर्मुग्धभासितै। बाले स्वर्णमया स्वत्तर पर्णमुदा बल प्रौढं कण्ठे रत्नमणिवात मध्यदीपिन कञ्चितं। कर्णयो स्वर्णसम्पन्न रत्नार्जुन शटालुकं सिञ्जान मणि मञ्जीर कटिसूत्राङ्ग धैर्वृतं स्मिता वक्त्राल्प दश इन्द्रनीलमणिप्रभाम् अङ्गणे रिङ्ग माणतं तर्ण कानून सर्वथा दृष्ट्वा दशरथो राजा कौसल्या मोदे तदा। पक्ष्यमाणो दशरथो राम मेहित चासकृत अहवेत्यति हर्षेण प्रेम्णा नायति लीलया। आनयेति च कौसल्या मासा सस्मिता सुतं धावत्यपि न शक्नोति प्रष्टयोगी मनोगतिं। प्रसंशोय मायाति कथमङ्कित पाणिना किञ्चित् गीत कवलं पुनरेव पलायते।
अरुणोदय कालको बाल सूर्य झैँ प्रभुलाई देखेर लोकपालहरू आनन्दित भए। राजा दशरथले पुत्र पैदा भएको खबर त्यसै बेला सुनेर गुरु वशिष्ठ महर्षिलाई साथमा लिएर गए। महाराज दशरथले कमलपत्र जस्ता सुन्दर आँखा भएका श्रीरामजीको दर्शन गरे। गुरु महर्षि वशिष्ठले प्रभुको जात कर्मादि संस्कार गर्नुभयो। त्यसपछि कमलपत्र जस्तै राम्रा आँखा हुने कैकेयीले भरतलाई जन्माइन्। पूर्णिमाको चन्द्रमा झैँ राम्रा सुन्दर दुई जुम्ल्याहा बालकलाई सुमित्रा महारानीले जन्म दिइन्। अनि महाराज दशरथले ब्राह्मणहरूलाई अति खुसी भएर राम्रा उत्तम गाई, सुन, रत्न, लता, कपडा तथा हजारौं गाउँहरू पनि दान गरे। ज्ञानबाट अज्ञान नाश भएपछि योगीजनहरू जुन ठाउँमा पुगे जसलाई पाएर रमाउँछन्, भक्तहरूको चित्तलाई जसले निरन्तर रमाइरहन्छन्, उनै बालकको नाम गुरुले राम भनिराखे। समस्त संसारको भरण पोषण गर्ने हुँदा बालकको नाम भरत राखे र सबै राम्रा लक्षणले सम्पन्न बालकको नाम लक्ष्मण र शत्रुलाई कायल पार्दै शत्रु नाच्ने बालकको नाम शत्रुघ्न भनी गुरुले राख्नुभयो। यज्ञको हविको अंश अनुसारको कारणले गर्दा श्रीरामजीसँग लक्ष्मणजी मिल्नुहुन्थ्यो भने भरत र शत्रुघ्न पनि आपसमा छुट्टिँदैनथे। श्रीरामजी लक्ष्मणजीका साथ बाल भावले मुग्ध भएर खेल्नुहुन्थ्यो र माता पिता दुवैलाई अति नै आनन्दित पार्नुहुन्थ्यो। मोती जडाउ भएको सुनको पिपलपात निधारमा शोभा दिइरहेको थियो भने गलामा रत्न र मणिको माला चम्किरहेको थियो। सुनको रत्न जडित गुच्छा कानमा झुल्दथ्यो। मणिको पाउजेब बाउमा पहिरनु भएको थियो भने बाजु र मेखला पनि सुनकै थियो। इन्द्र नीलमणि झैँ प्रभुको श्याम छवि थियो। ससाना फुल्न लागेका दाँत देखाएर मन्द मन्द हाँस्दै बादशाहको सँगसँगै श्रीरामजी राजाको आँगनमा दौडनुहुन्थ्यो। खेलमा रमाउँदै खेल्न लाग्नु भएको श्रीरामलाई महाराज दशरथ बोलाउँदै भन्नुहुन्थ्यो कि राम, तिमी छिटो आऊ, भोजन गर्ने बेला भयो। जब भगवान प्रभु श्रीरामजीले राजाको बोलावटलाई नसुने झैँ खेलमा व्यस्त भइबक्सन्थ्यो। अनि राजाले कौशल्यालाई आज्ञा गर्नुहुन्थ्यो कि कौशल्या, तिमी गएर रामलाई ल्याऊ। यसरी योगीको एकाग्र मनले पनि श्रीरामजीलाई भेट्न सक्दैन, उनै रामलाई पक्रिन भनी माता कौशल्या जानुभयो। आमा आउनुभएको देखेर हिलै हिलो भएको हात लिएर हाँस्दै आइबक्स्यो र खानेकुरा केही घाँस खाएर फेरि बेगरी भागिबक्स्यो।
कौसल्या जननी तस्य मासि मासि प्रकुर्वती वयानानि विचित्राणि समलङ्कृत्य राघवम् अवोपान् मोदकान् कृत्वा कर्णशुष्कुलिकास्तथा कर्णपुरान् च विविधान् वर्षविद्यो च वायनं गृहकृत्यं तया त्यक्त तस्य चाबल्यकारणात् एकदा रघुनाथो सौ गतमान्तरमन्तिके भोजनं देहि मादर न श्रुतं कार्यशक्तया तथा क्रोधेन भण्डानि लङ्गुटेनान् अनत्तदा शिकस्तं पतयामास गव्यं स नमि नीतकं लक्ष्मणाय ददौ रामो भरताय यथाक्रमं शत्रुघ्नाय ददौ पश्चात् दधि दुग्धं तथैव च शुद्धेन कतिथे मात्रे हस्यं कृत्वा प्रदावति आगतां तां विलोक्याथ ततः सर्वै पलायितं कौसल्या धवमानाभि प्रस्खलन्ति पदे पदे रघुनाथं करे धृत्वा किञ्चिन्नो वाचभामिनी बालभावं समाश्रित्य मन्दं मन्दं रुरोधः। ते सर्वे लालिता मात्रा गणमालिङ्ग यत्नत एवमानन्द सन्दोह जगदानन्दकारक माया बाल बभूधित रमयामास दम्पति। अथ कालेन ते सर्वे कौमारं प्रति पेदिरे।
हरेक महिना महाराज दशरथको दरबारमा उत्सव हुन्थ्यो। कौशल्या माता श्रीरामजीलाई रङ्ग बिरङ्गका आभूषणले सुसज्जित पारेर श्रृङ्गार गर्नुहुन्थ्यो। श्रीरामजीको प्रत्येक वर्ष जन्मोत्सव मनाइन्थ्यो। त्यस बेला दरबारमा मनभोग, जिलेबी, लड्डु लगायतका थरी थरीका स्वादिष्टकारी मिष्टानहरू प्रचुर मात्रामा बाँडिन्थ्यो। भगवान श्रीरामजीको चञ्चल बानी देखेर घरका सारा कामकाजहरू आमा कौशल्याले छोडिदिनुभयो। एक दिन श्रीराम अचानक माता कौशल्याजी कहाँ आइबक्स्यो। त्यसपछि श्रीरामजीबाट आज्ञा भयो कि आमा, भोक लाग्यो, खाना दिइबक्स्योस्। परन्तु घरको काममा व्यस्त कौशल्याले प्रभुको कुरा सुन्नमा ढिलाइ भयो। त्यति बेला रिसले ओठ फरफराउँदै प्रभु श्रीरामजीले भाँडाहरू फोरिदिनु भयो। भान्साघरको दलिममा गोरसको भाँडो जस्तै ठेकी सिङमाङहरू झुन्डाइएका हुन्थे, ती सबै खसालिदिनुहुन्थ्यो। गोरस भाइहरू लक्ष्मण र भरतलाई यथायोग्य भाग दिनुहुन्थ्यो र जति दही दुध बचेको हुन्थ्यो सबै भाइ शत्रुघ्नलाई दिइबक्सन्थ्यो। भान्सेबाट यो सब हाल थाहा पाएर हाँस्दै कौशल्या महारानी आउनुहुन्थ्यो। माता श्रीलाई आफूतिर आउन लागेको देखेर श्रीराम भाइहरूसहित भागिबक्सन्थ्यो। उता माताजी भने दौडँदा परिश्रम परेर पाइला पाइलामा लड्न पुग्नुहुन्थ्यो। अनि माता कौशल्या श्रीरामजीको हात समातेर नबोलिकन चुपचाप लागेर हिँड्नुहुन्थ्यो। उता आमाको डर मान्दै बालभाव झिकेर श्रीराम उ उ गर्दै बिस्तारै रुन थाल्नुहुन्थ्यो। सबै बालकहरू चारै भाइहरूलाई अङ्कमाल गर्दै माताले प्यार गर्नुहुन्थ्यो। सम्पूर्ण जगतको आनन्द स्वरूप श्रीरामको बालक रूपको आनन्द हो। श्रीराम प्रभुले माया बालकको रूप लिएर राज दम्पतिमा बालक कालको आनन्द दिनुभयो। क्रमशः समय बित्दै जाँदा पछि कुमार होइबक्स्यो।
उपनीता वसिष्ठेन सर्वविद्य विशारदा धनुर्वेद च निरता सर्वशास्त्रार्थ वेदिन बभुः जगतां नाथ लीलया नररूपिण लक्ष्मणस्तु सदा राम मनुं गच्छति साथ सेव्य सेवक भावेन शत्रुघ्नो भरतं तथा रामश्चावधरो नित्यं तूणी बाणान्वितः प्रभु अश्वरूढो वनं याति मृगयाय सलक्ष्मणं हत्वा दुष्ट मृगान् सर्वान् पितृ सर्वं निवेदयत प्रातरुत्थाय सुस्नाथ पितरावभिवाद्य च पौरकार्याणि सर्वाणि करोति विनयान्वित बन्धुभिसहितो नित्यं भुक्त्वा मुनिभिरन्नोऽहं धर्मशास्त्र रहस्यानि शृणोति व्याकरोति च एवं परात्मा मनुजावतारो मनुष्यलोका ननुश्रित्य सर्वमा चक्रे विकारी परिणामहीनो विचार्यमाणे न करोति किञ्चित्।
अनि वशिष्ठ महर्षिद्वारा श्रीरामको भाइहरूसहित उपनयन भयो। यसपछि धनुर्वेद र अरू शास्त्रहरूमा श्रीराम सुशिक्षित भइबक्स्यो। उनै जगन्नाथ परमात्मा श्रीहरिले लीलाका खातिर मनुष्य रूप लिइबक्स्यो। लक्ष्मणजी सधैँ आदरका साथ प्रभुको आज्ञाकारी भएर सेवा गर्नुहुन्थ्यो। भरत र शत्रुघ्न सेवक भन्न भावले प्रभुको सेवा गर्नुहुन्थ्यो। श्रीरामजी सधैँ धनुबाण लिएर बसिबक्सन्थ्यो। श्रीरामजी लक्ष्मणसहित घोडामा सवार भएर शिकारका लागि वनमा सवार भइबक्सन्थ्यो। अनि दुष्ट मृग र जन्तुको शिकार गरेर राजालाई देखाइबक्सन्थ्यो। बिहान सबेरै श्रीरामजी स्नान गरी बक्सन्थ्यो र पिता दशरथ, माता कौशल्या आदिका पाउमा वन्दना गरी बक्सन्थ्यो। अनि मनमा कति पनि अभिमान नलिएर जनताका कामकाजहरू गरिबक्सन्थ्यो। श्रीरामजी आफ्ना सबै भाइहरूसहित भएर भोजन गरिबक्सन्थ्यो। अनि फुर्सदमा धर्मशास्त्र सुनिबक्सन्थ्यो र यसलाई व्याख्या गर्दै भाइहरूलाई सम्झाइबक्सन्थ्यो। एवं रीतिले परिणामले हीन परमात्माले मनुष्य अवतार लिएर मानिसले जस्तै विभिन्न कार्यहरू गर्नुभए पनि तत्त्वज्ञानको दृष्टिबाट उहाँ प्रभुले केही पनि कार्य गर्नुहुन्न भन्ने तत्त्वज्ञानीहरू भन्दछन्। अर्थात् यसको अर्थ प्रभु श्रीरामजीबाट परिणामहीन कार्यहरू कदापि गरिबक्सन्न भन्ने नै हो।
इति श्रीमद् अध्यात्म रामायणे उमामहेश्वर संवादे बालकाण्डे तृतीय सर्ग।